तिमीलाई केही केही स्थानमा झुटो बोल्यो भने पाप लाग्दैन। कहाँ कहाँ झुटो बोल्दा पाप लाग्दैन? एक अबला स्त्री छिन्, उनको विवाह भएको छैन र उनलाई विवाह गराएर उनको भविष्य बडो सुन्दर हुँदैछ भने त्यहाँ एउटा झुट बोलेर विवाह गराउँदा पाप लाग्दैन रे। दोस्रो स्थान, तिम्रो सर्वस्व हरण हुन लागेको छ भने तिमीले झुट बोल्दा पाप लाग्दैन। तेस्रो स्थान, तिम्रो प्राण जान लागेको छ, तब त्यति बेला तिमीले झुट बोल्देऊ र तिम्रो प्राणको रक्षा हुन्छ भने त्यहाँ झुट बोल्दा पाप लाग्दैन। र अर्को स्थान, यदि गाई र ब्राह्मणको हत्या हुँदैछ र तिमीले त्यहाँ झुटै बोल्दिएर उनीहरूको प्राण रक्षा हुन्छ भने पनि त्यहाँ झुट बोल्दा पाप लाग्दैन रे। त्यही भएर भन्देऊ तिम्रो सर्वस्व हरण हुँदैछ, म दान दिन सक्दिनँ भन्देऊ भन्नुभयो। तब बलि महाराज भन्नुहुन्छ, अरे गुरुदेव, बलिले बोलेको बोली फर्केर आउँदैन, म दानवीर बलि हुँ, दान त दिएरै छाड्छु। जानुभयो सङ्कल्प गर्न, करुवा बोकेर, लोटा करुवा बोकेर जानुभयो, जल राख्नलाई पत्नीलाई आग्रह गर्नुभयो। यता गुरु शुक्राचार्य गएर करुवाको टोटीमा गएर बसिदिनु भएछ। यहाँबाट पानी नै झरेन भने हेरौँ त कसरी गर्दा रहेछन् सङ्कल्प भनेर। तब त्यही समयमा जल नझरेपछि भगवानले कुशको टुक्रा निकालेर के अड्केछ भनेर यसो भित्र सफा गर्न खोज्दा शुक्राचार्यको आँखै फुटेछ। गुरु शुक्राचार्य भाग्नुभयो त्यहाँबाट। तब यता बलिले सङ्कल्प गरेर लु प्रभु मैले 3 पग भूमि हजुरलाई प्रदान गरेँ भनेर प्रदान गर्नुहुन्छ। तब भगवानले आफूलाई विराट रूपमा प्रदर्शित गर्नुहुन्छ, आफूलाई विराट रूपमा आफूलाई प्रकट गर्नुहुन्छ र एक पाइलाले माथिका सर्वस्व लोक नाप्नुभयो, दोस्रो पाइलाले तलका सर्वस्व लोक नाप्नुभयो। अब तेस्रो पाइला राख्ने स्थान नभएपछि भगवान भन्नुहुन्छ, अरे बलि, तिमीले 3 पग भूमि दान गर्छु भनेर सङ्कल्प गरेका छौ, 2 पाइलामा मैले सर्वस्व नापे, अब भन तेस्रो पाइला म कहाँ राखौँ, मलाई ठाउँ देऊ, म कहाँ राखौँ तेस्रो पाइला भन्दा बलि महाराज भन्नुहुन्छ, प्रभु अझै एउटा स्थान बाँकी छ, सर्वस्व त नापिसक्नुभयो, अब एउटा स्थान जहाँ हजुरको चरण राख्न योग्य छ, कहाँ त मेरो शिरमा प्रभु, हजुरको चरण मेरो शिरमा स्पर्श हुन यो स्थानमा अब हजुरको चरण परोस् भनेर बलि महाराजले हात जोडेर बिन्ती गर्नुहुन्छ। भगवानले आफ्नो चरणले शिरमा के स्पर्श गर्नुभएको थियो, बलि महाराजलाई सुतल लोक प्रदान गर्नुहुन्छ, सिधा सुतल लोक पुर्याउनु भयो। भन्नुहुन्छ, बलि यो पटक तिमीलाई इन्द्रपद छैन, तर अर्को पटक तिम्रो लागि मैले इन्द्रपद राख्नेछु, अहिले तिमी यही लोकमा बस। तब बलि महाराजले प्रश्न गर्छन्, प्रभु त्यसभए मसँग हजुर यति प्रसन्न हुनुहुन्छ भने म एउटा वरदान माग्छु प्रभु, मलाई दिनुहुन्छ? भगवान भन्नुहुन्छ, बाचा भयो, माग। त्यसो भए प्रभु जब जब म यो द्वारबाट बाहिर निस्किन्छु नि, हजुरको द्वारमा दर्शन पाऊँ। जब जब म बाहिरबाट भित्र आउँछु नि प्रभु, तब तब फेरि मैले यो द्वारमा हजुरको दर्शन पाऊँ, मलाई यति कृपा गरिदिनुहोस्। भगवान भन्नुहुन्छ, मलाई द्वारपाल बनायो, त्यो पनि मलाई ठिक छ, म यही द्वारमा खडा भएर बस्छु भनेर भगवान द्वारपाल भएर बस्दिनु। समय बित्दै गयो, लक्ष्मी मातालाई चिन्ता भयो, भगवान द्वारमा खडा हुनुहुन्छ, के गर्ने? तब माता श्री लक्ष्मी रक्षाबन्धनको दिनमा बलि महाराज समक्ष पुग्नुहुन्छ र बलि महाराजलाई हातमा रक्षाबन्धन बाँध्दै, जेन वद्धु बलि राजा दान इन्द्रो महाबल। हे बलि महाराज, हजुर त साह्रै दानवीर हुनुहुन्छ, हजुरलाई मैले आजदेखि दाजु बनाएँ।
हेर्नुहोस् कस्तो प्रेम भावले भन्दै हुनुहुन्छ, आजबाट हजुर मेरो दाजु हुनुहुन्छ। बलि महाराज प्रसन्न हुनुभयो, मेरो पनि दिदी बहिनी थिएनन्, आजबाट तपाईँ मेरी बहिनी बन्नुभयो, माग्नुहोस् मसँग, के माग्नुहुन्छ म दिन तयार छु। माता लक्ष्मी भन्नुहुन्छ, मलाई साँच्चीकै दिने इच्छा छ भने त्यो द्वारमा उभिएर बसेको नारायण मलाई दिनुहोस्, म त्यही नारायणलाई लिएर वैकुण्ठ जान्छु। बलि महाराजले तुरुन्तै दिएर पठाइदिनु। तब यसरी माता श्री लक्ष्मीले हातमा बन्धन बाँधेर पनि दाजु बनाएर प्रसादको स्वरूपमा भगवान लिएर आउनुहुन्छ। बोल्नुहोस् लक्ष्मी नारायण भगवानको, श्री हरि भगवानको, आजको आनन्दको।
जय हो, जय हो।
हरि मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी,
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
बिरहले जले म त भनु कसोरी,
बिरहले जले म त बनु कसोरी।
बिरहले जले म त भनु कसोरी।
बिरहले जले म त बनु कसोरी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। जय हो हरि बोल।
श्री हरि भगवानको सबैले मिटमिट ताली सेवा गर्दै। कहिले मन रोइरहन्छ कहिले रमाउँछ,
कहिले मन रोइरहन्छ कहिले रमाउँछ।
कहिले मन रोइरहन्छ कहिले रमाउँछ,
कहिले मन रोइरहन्छ कहिले रमाउँछ।
कहिले आफ्नो पराई हुन्छ मुटु चुडिन्छ।
कहिले आफ्नो पराई हुन्छ मुटु चुडिन्छ।
बिरहले जले म त भनु कसोरी,
बिरहले जले म त बनु कसरी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी,
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। जय हो।
प्रभु आउने बाटोभरि फुल सजाऊ कि,
प्रभु आउने बाटोभरि फुल सजाउँ कि।
प्रभु आउने बाटोभरि फुल सजाऊ कि,
प्रभु आउने बाटोभरि फुल सजाउँ कि।
चमेली र बेली फुलको माला बनाऊ कि।
चमेली र बेली फुलको माला बनाऊ कि।
बिरहले जले म त भनु कसोरी,
बिरहले जले म त बनु कसरी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी,
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
कृष्ण कन्हैयालाल को, बाल मुकुन्द भगवान को, श्री वामन भगवान को, श्रीमद् भागवत महापुराण को, आजको आनन्दको।
जय हो, जय, जय, जय हो, जय।
आज कृष्ण जन्म उत्सव छ। धेरै टाढा टाढाबाट भक्तहरूको आगमन भएको छ। सबैलाई स्वागत छ भगवानको जन्म उत्सवमा। आउनुहोस् अब फेरि प्रसङ्गमा प्रवेश गरौँ। तब सत्यव्रत महाराज, जसलाई भगवानले आफ्नो मत्स्य अवतारको स्वरूपको दर्शन दिनुहुन्छ, एक दिन महाराज सत्यव्रत नदीमा स्नान गर्न जानुभएको छ, नित्य स्नानको लागि। त्यही बेलामा अचानक स्नान पश्चात भगवान सूर्य नारायणलाई म जल अर्पण गर्छु भनेर हातमा जल लिएर चढाउँछु भनेर चढाउन खोज्दा हातमा एउटा सानो माछो आयो। हजुरहरू कतिजनाले बिहान बिहान सूर्य नारायणलाई पानी चढाउने गर्नुभएको छ? एकचोटि हात उठाउनु त हेरौँ। आहा, गजब। बोल्नु सूर्य नारायण भगवानको। हामी बसेको पृथ्वी जति त लाखौं पृथ्वी अट्ने जत्रो सूर्यनारायण हुनुहुन्छ। हामी सनातनीहरू जति पनि छौँ, हामी प्रकृतिलाई पूजा गर्छौँ कि। हेर्नुहोस् त, बिहान सूर्यनारायणलाई जल चढाउँछौँ, अर्घ चढाउँछौँ, वृक्षमा जल चढाउँछौँ। पिपलको वृक्षमा बिहान ब्रह्म मुहूर्तमा उठेर हामी पिपल वृक्षमा, वरमा, तुलसीजीमा, बेलपत्रको वृक्ष, रुद्राक्षको वृक्ष हामी भगवान मान्छौँ, ढोग्छौँ। कुशलाई हामी, घाँसलाई पनि हामी नारायणको स्वरूपमा मान्छौँ। पत्थरलाई पनि हामी शालिग्रामजीलाई भगवान मानेर पूजन गर्छौँ। पत्थरबाट भगवानको स्वरूप बन्यो भने हामी पूजा गर्छौँ। भूमिलाई धरती माता, वसुन्धरा, धरा, पृथ्वी आमा जननी भनेर ढोग्छौँ। देशलाई नेपाल आमा भनेर नमन गर्छौँ। गाईलाई गौमाता भनेर ढोग्छौँ। आकाश, गगन, चन्द्रमा सबलाई हामी नमन गर्छौँ। वृक्षदेखि लिएर पशु पक्षी, हेर्नुहोस् त, काग जस्तो नराम्रो पक्षी भन्छौँ, तर हामी काग तिहार मनाउँछौँ, त्यति सम्मान गर्छौँ। सर्पलाई पनि हामी नागराजको रूपमा पूजन गर्छौँ, सम्मान गर्छौँ। यति धेरै प्रकृतिको पूजन गर्न कसैले जानेको छ, सर्वे भवन्तु सुखिन भनेर सबैलाई सबैलाई नमन गर्न, सबै सुखी हुन् भन्ने प्रार्थना गर्न कसैले जानेको छ भने त्यो वैदिक सनातनीले जानेको छ। बोल्नुहोस् वैदिक सनातन धर्मको आजको आनन्दको। त्यही भएर हामी साँच्चीकै धनी हौँ कि, मनको धनी, प्रकृतिको धनी। हामी सबैलाई सम्मान गर्न सक्ने हाम्रो स्वभाव छ। यहाँ आज महाराज सत्यव्रत पनि सूर्यनारायणलाई जल चढाउँदै हुनुहुन्छ बिहानको समयमा। तब श्री सूर्यनारायणलाई जल चढाउँदै गर्दा हातमा एउटा सानो माछो आयो। त्यो माछाले जुठो लगाएको छ, अर्थात् माछै बोकेर त कसरी भगवानलाई जल चढाउँ, बरु यो जल यही नदीमा छोडेर अर्को जल उठाउँछु भनेर फेरि नदीमा छोड्नुभयो, अर्को जल उठाउनुहुन्छ, फेरि माछो आइहाल्छ, फेरि छोड्नुहुन्छ, फेरि उठाउनुहुन्छ, फेरि माछो आउँछ। अब त माछाले बोल्न लागेछ, महाराज मलाई नछोड्नु, नदीमा नछोड्नु, ठुला ठुला माछाले मलाई निल्छन्। तब दया लागेछ महाराजलाई। सानो कमण्डल बोक्नु भएको थियो, त्यही कमण्डलमा जल भरेर माछोलाई कमण्डलमा राख्नुभयो र भगवानलाई जल चढाउनु भयो। कमण्डल बोकेर घरमा आउनुभयो। घरमा आएर यसो भगवानको सेवा गरौँ भनेर बस्नु भएको थियो। त्यो माछो फेरि बोल्न लाग्यो, महाराज म त यो कमण्डलमा नअटाउने भएँ, अर्को ठाउँमा सार्नु। गएर हेर्नुहुन्छ त कमण्डल भरिको माछो भएछ, अघि भर्खर सानो ल्याएको। ल यो ठाउँ पुगेन भने अर्को ठाउँमा सार्छु भनेर अलि ठुलो भाँडोमा जल भरेर त्यसमा राख्नुभयो। फेरि आफ्नो काम धन्दामा लाग्नुभयो। एकछिनपछि फेरि माछो बोल्छ, महाराज मलाई त यहाँ पनि ठाउँ पुगेन। जानुहुन्छ भाँडोभरिको माछा भएको छ।
अब चाहिँ लाग्यो हजुर को हुनुहुन्छ ल भन्नुहोस्। क्षण क्षणमा रूप परिवर्तन गर्ने, मान्छे जस्तै बोल्न सक्ने सामर्थ्य भएको हजुर कोही साधारण माछो होइन। ल भन्नुहोस् हजुर को भन्दा भगवानले भन्नुभयो, म स्वयं श्री नारायण आज मत्स्य अवतारको स्वरूपमा आएर यो धरतीको प्रलयकालमा म रक्षा गर्न सप्तऋषि सम्पूर्ण अन्नहरूलाई रक्षा गर्नको लागि आएको भन्नुभयो। उनै मत्स्य नारायण प्रकट भएको यो पावन भूमि जसलाई हजुरहरू मत्स्य नारायण भनेर बार बार दर्शन गर्न जानुहुन्छ, उनै भगवान मत्स्यलाई कोटी कोटी वन्दन। बोल्नुहोस् मत्स्य नारायण भगवानको। कतिजनाले जानुभएको छ दर्शन गर्न? मत्स्य नारायण दर्शन गर्न जाने जति हात उठाउनु त। लौ धेरै बाँकी हुनुहुँदो रहेछ नि त है, यति नजिकै छ, टाढा छैन नि। जानुपर्छ बेला बेला तीर्थमा दर्शन गर्नुपर्छ भगवानको है। त भगवानले मत्स्य स्वरूपमा दर्शन दिएर भन्नुभयो, आजको ठिक 7 दिनमा प्रलय आउनेवाला छ, तिमीले विशाल एक रथको रचना गर्नु, एक नौकाको रचना गर्नु र नौका जसमा 7 ऋषिहरू राखेर सब अन्नहरू राख्नु र मैले तिमीलाई रक्षा गर्नेछु भन्नुभयो। र पछि मत्स्य प्रभुले सप्तऋषिको साथमा सत्यव्रत महाराजलाई रक्षा गर्नुहुन्छ र हरेक प्रश्न सत्यव्रत राजाले अनेक प्रश्न गर्नुभयो, भगवान मत्स्य नारायणले उत्तर दिनुभयो, जसलाई मत्स्य पुराण भनिन्छ। बोल्नुहोस् मत्स्य नारायण भगवानको। अगाडि धेरै कथाहरू छन्। महाराज मनुका अनेक पुत्रहरू, जसमा 10 पुत्र छन्, जहाँबाट इक्ष्वाकुका वंशहरूको वर्णन छ। फेरि यता महाराज शर्यातिका 3 पुत्रहरूको वर्णन छ, जहाँ अनेक अनेक युग युगको यहाँ सबै विस्तार विस्तार वर्णन गर्दै गयो भने समय असाध्यै कम छ, तर पनि थोरै संक्षेपमा वर्णन गर्छु। अगाडि मनु महाराजका अनेक अनेक पुत्रहरूमध्ये एक पुत्र जसको नाम थियो नभग। नभग महाराजका एक पुत्र भए जसको नाम थियो नाभाग। नाभागका एक पुत्र भए जसको नाम भयो अम्बरीश। र अम्बरीश महाराज एकादशीको व्रत राख्नुहुन्थ्यो। आज कतिजनाको एकादशीको व्रत छ हेरौँ। आहा, जय हो। बोल्नुहोस् एकादशी महारानीको, श्री लक्ष्मीनारायण भगवानको। 15 दिनमा एक दिन आउने एकादशीको व्रत सबैले लिनुपर्छ है। जतिजना बाँकी हुनुहुन्छ उहाँहरूलाई पनि भनेको मैले। बुवाहरू कतिजनाको एकादशीको व्रत छ हेरौँ त। बुवाहरूले मात्रै हात, बुवाहरूको मात्रै हेरौँ त। ल हेर्नु, धन्न बुवाले व्रत राख्नु भएको छ, एकचोटि ताली बजाउनु त। आहा, ल हेर्नु, एकादशीको व्रतलाई सर्वोत्कृष्ट व्रत मानिन्छ। 15 दिनमा एक दिन आउँछ एकादशी। 15 दिनमा एक दिन पेटलाई रेस्ट दियो भने फ्याट्टै मरिन्छ र हजुर, नत्र आमाहरू कहाँ यत्तिकै हिँड्नुहुन्थ्यो र। 15 दिनमा हाम्रो अहिलेको विज्ञानले के भन्छ भने 15 दिनमा एक दिन यो पेटलाई रेस्ट दिनु रे। यो भित्र इन्जिन चल्दैछ हो कि होइन भन्नु त? यो भित्र मेसिन चलिरहेछ र त्यो मेसिनलाई चाहिँ हामी खाने मात्रै गऱ्यौँ भने त्यो मेसिन चलेको चले बिग्रिन्छ क्या। कति चल्नु त्यो मेसिन। तर हेर्नुहोस्, हजुरले खाना छोडेको दिन अर्थात् 15 दिनमा एक दिन पेटलाई रेस्ट दिनुभयो भने चाहिँ त्यो दिन पनि मेसिन चल्न बन्द चाहिँ हुँदैन। त उसले चाहिँ के गर्छ रे त भन्दा अहिले साइन्सले, विज्ञानले भन्छ 15 दिनमा एक दिन पेटलाई रेस्ट दिनुभयो भने क्यान्सर हुने सम्भावना कम हुन्छ। किनभने जब हामी खाना खाँदैनौँ तब पेटको इन्जिनले क्यान्सरको सेल्सलाई पचाउँछ भनेको छ। त्यही भएर हजुरहरूलाई मैले एउटा अनुरोध यो गर्छु, सम्भव भएसम्म 15 दिनमा एक दिन एकादशीको व्रत राख्नु। तर आज त मेरो एकादशीको व्रत हो भनेर बिहान एक दर्जन केरा चाहिँ नखानु। आज त मेरो एकादशीको व्रत हो भनेर एक कचौरा घिउ हालेर आलु फ्राई गरेर पनि नखानु है। अरू दिनको भन्दा बढी तेल गयो, अरू दिनको भन्दा बढी खिर पकाएर खिर खाएर आज व्रत भनेर खाएको खाइ गर्ने होइन।
सकेसम्म व्रतको दिन सम्भव भयो भने हजुर पानी दुध फलाहार गरेर लिनुहोस्, सम्भव छैन भने अन्न लिनुहोस्, त्यो पनि छैन दुई छाकै खानुहोस्, मैले के भन्ने है। तर सम्भव भएसम्म भगवानको एकादशीको चाहिँ एक दिन 15 दिनमा आउने एक दिन आफ्नो स्वास्थ्यको लागि भए पनि व्रत राख्नुहोस्। यहाँ अम्बरीश राजा व्रत राख्नुहुन्छ एकादशीको, तर कस्तो व्रत राख्नुहुन्छ सुन्नु है। उहाँको सङ्कल्प कस्तो छ एकादशीको व्रतको सङ्कल्प भने निर्जला राख्नुहुन्छ। निर्जला भनेको पानी नपिकन। एकादशीको दिन पानी नपी व्रत राख्नुहुन्थ्यो, राति जागराम बस्नुहुन्थ्यो, द्वादशीको दिन ब्राह्मणलाई भोजन गराएर मात्र आफू भोजन गर्नुहुन्थ्यो। उहाँले यो सङ्कल्प राख्नु भएको थियो। राजा महाराजा भएको व्यक्तिले पनि यस्तो सङ्कल्प राख्नु होला हेर्नु। अनि उहाँको एउटा स्वभाव के थियो भने एकादशीको दिन चाहिँ त्यत्रो राजगद्दीमा बसेको राजाले अरू कसैलाई पनि काम लगाउनुहुन्न थियो कि आफै भगवानको लागि सेवा गर्ने, भगवानलाई भोजन आफै बनाउने, भगवानको लागि फुल आफै तोडेर ल्याउने, भगवानका पूजा सामग्री सबै आफै तयार गर्ने उहाँको स्वभाव थियो। त एकदम गर्मी महिना छ, पसिना पसिना हुँदै हुनुहुन्छ, एकादशीको दिन छ, त भगवानको लागि भोजन बनाउँदै हुनुहुन्छ। त पछाडिबाट कसैले चम्मर हम्किँदैछ, चम्मर लाउँदैछ, मिठो मिठो हावा आयो, कसले मलाई यस्तो मिठो मिठो हावा बगाउँदैछ? पछाडि फर्केर हेरेको त चतुर्बाहु नारायण चमर हल्लाउँदै हुनुहुन्छ। भगवानलाई देखेर चरणमा पर्नुभयो अम्बरीश राजा, प्रभु म हजुरको सेवा गरिरहेको छु, हजुर चाहिँ मेरो सेवा गर्दै हुनुहुन्छ। त जसले एकादशीको व्रत राख्छ उसको त म भक्त बनिहाल्छु। फेरि हेर्नुहोस् भगवान भन्नुहुँदैछ है, मेरो भक्त जो छ नि उसको मेरो प्यारो हुन्छ कि त्यो एकादशीको जसले व्रत राख्छ त्यो मेरो लागि प्यारो भयो, म उसको लागि खडा भइदिन्छु, तयार भइदिन्छु। ल हेर्नुहोस् त। तब अम्बरीश महाराजले भन्नुभयो, प्रभु मलाई सेवा गर्ने मौका दिनुहोस्। त भगवानले भन्नुभयो त्यसो भए ल ठिक छ, यो सुदर्शन चक्र तिम्रो रक्षाको लागि मैले छोडेर गएँ है। छोडेर जानुभयो। द्वादशीको दिन ब्राह्मण भोजन गराउने स्वभाव थियो। एक दिन द्वादशीको, एकपटक द्वादशीको दिन दुर्वासा ऋषि आइपुग्नु भएछ। दुर्वासा मुनि आउनुभयो, आहा आज त प्रसन्न हुनुभयो, आज त मैले सन्तलाई भोजन गराउन पाउने भएँ। हेर्नु सामान्य कुरा होइन नि, सन्तलाई भोजन गराउँदैछु। दुर्वासा मुनिले भन्नुभएछ मैले त स्नान गरेकै छैन, म नदीमा स्नान गर्न जान्छु, भोजन तयार गर्दै गर म आउँदैछु भनेर जानुभयो। यता द्वादशी बित्न लागिसक्यो, आइपुग्नुहुन्न। अब निर्जला बस्नु भएको छ, पानी नपिकन महाराज व्रत राख्नु भएको छ। तब अरू ब्राह्मणहरूले भन्नुभएछ, महाराज हजुरले हिजोदेखि पानी पनि पिउनु भएको छैन, द्वादशी सकिएर अब त्रयोदशी लाग्न लाग्यो, हजुरले एक काम गर्नुहोस्, भगवानलाई स्नान गराएको जल चरणामृत जो छ त्यो पान गर्नुहोस्। तब हातमा चरणामृत राखेर पान गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै दुर्वासा मुनि आइपुग्नुभयो। दुर्वासा मुनिलाई लाग्यो, ए मलाई भोजन गर्न बोलाएर पहिला यसले भोजन गरेछ, यसलाई त म शिरको जटा भुइँमा पछार्नुभयो, कालकृत्य नामको दैत्य प्रकट गर्नुभयो। त्यो दैत्यलाई आज अम्बरीश महाराजलाई मार्छु भन्दै दौडिन लागेपछि भगवानको सुदर्शन चक्र आएर कालकृत्यको अन्त्य गरिदिए र त्यो सुदर्शन चक्र आज दुर्वासा मुनिको पछि पछि लाग्न लाग्यो। दुर्वासा मुनि दौडेर पुग्नुभएछ ब्रह्मलोकमा, लौ न मलाई बचाउनु पर्यो। ब्रह्माजी भन्नुहुन्छ केबाट बचाउने? सुदर्शन चक्रबाट। लौ मेरो बसको कुरा छैन गर्नुभएको थियो गुरुले, त्यही घडाको जल पिउनु भएछ, राजा त गर्भवता हुनुभएछ। अब हेर्नुहोस्, सन्तान प्राप्तिको लागि जल राखेको थियो, राजाले पिइदिनु भयो। अब गर्ने के गर्ने? तब त्यति बेला युवानस्य राजाको पेट चिरेर सन्तानको जन्म दिनुहुन्छ र इन्द्र महाराजले आएर, अब सबैले चिन्तित भएपछि इन्द्र महाराजले आएर त्यो बालकको औँला मुखमा अमृत रूपी रस बनाएर चुसाइदिनु भएछ। त्यही भएर बच्चाहरूले अमृत सम्झेर त्यो हात चुस्छन् कि।
कति प्यारो हुन्छ त्यो बच्चालाई त्यो हात। तब यसरी त्यो बालकको रक्षा गर्नुहुन्छ र अगाडि जो बालकको नाम मानधाता भनेर राख्नुहुन्छ। उहाँले बिन्दुमती नामकी रानीसँग विवाह गर्नुभयो मानधाताले र 60 कन्याहरू भए। 50 कन्याको सौभरी ऋषिको साथमा विवाह गरिदिनुहुन्छ। अगाडि धेरै सन्तानहरू भगवानको भजन गर्दै अगाडि बढ्छन्। मानधाताका पुत्र भए मुचकुन्द र यिनकै वंशमा एक त्रिशङ्कु नाम गरेका पुत्र भए। अगाडि विश्वामित्र ऋषिको श्रापले गर्दा ससरी स्वर्ग पठाइदिन्छ, स्वर्गबाट फेरि तल आउँदा बिचमै अड्किन पुग्छन्। अगाडि चल्दै जाँदा यिनकै वंशमा हरिश्चन्द्र नाम गरेका राजा भए, जसका पुत्र रोहित भए। हरिश्चन्द्र महाराजको सुन्दर कथा श्रीमद् देवी भागवत पुराणमा छ, यहाँ छोटकरीमा वर्णन गरिएको छ, जसलाई जलोदर रोग लाग्दछ र पछि सर्वस्व दान गरेर उनै महाराज हरिश्चन्द्र जो सत्यव्रतको रूपमा रहनुहुन्छ, सत्यवादीको रूपमा परिचित हुनुहुन्छ। अगाडि चल्दै जाँदा उहाँको वंशमा उहाँका पुत्र रोहित, जसले सगर राजाकी पुत्री सगर नामका राजा भए, उनकै वंशमा चल्दै जाँदा रोहितकै वंशमा सगरले दुई पत्नी विवाह गर्नुहुन्छ र दुई पत्नी, एकको नाम थियो सुमति, अर्को दोस्रो पत्नी थिइन् जसको नाम थियो केशनी। सुमतिको गर्भबाट 60,000 पुत्रहरू प्राप्ति हुन्छन् र यी 60,000 जो पुत्रहरूले एकपटक भगवानको अपमान गर्छन्, जसको कारण यिनीहरू जलेर भस्म हुन्छन् र यिनीहरूको मुक्तिको लागि अघि चल्दै जाँदा यिनकै वंशमा जन्मिएका दिलीप नाम गरेका राजाले यिनीहरूको मुक्तिको लागि गङ्गालाई यो धरतीमा ल्याउने खुब प्रयास गर्नुहुन्छ, तर उहाँ असफल हुनुहुन्छ। र पछि दिलीपका पुत्र भगीरथ नाम गरेका पुत्रले धेरै प्रयास गरेपछि गङ्गा मैयालाई यो धरतीमा ल्याउन सफल हुनुहुन्छ। त्यही भएर गङ्गा मैयाको दोस्रो नाम छ भागीरथी गङ्गा, जसले यो धरतीमा ल्याउन सफल भएर ती 60,000 पुत्रहरूको कल्याण गर्नुहुन्छ, मुक्ति गराउनुहुन्छ। अघि यिनकै वंशमा चल्दै जाँदा खटवाङ नाम गरेका एक राजा हुनुहुन्छ, जसले देवासुर सङ्ग्राममा देवताको पक्षबाट युद्ध गर्नुहुन्छ। आफ्नो आयु कति छ भनेर सोध्नुभयो। अन्तमा विजयश्री प्राप्त गरेपछि देवताहरूले मात्र 2 घडी आयु छ तपाईँको भनेर बताइदिन्छन्। तुरुन्त अयोध्या पुगेर आफ्नो पुत्र दीर्घबाहुलाई गद्दीमा राखेर 2 घडीमा सरजू नदीको तटमा गएर सबै भगवानको ध्यानको माध्यमले भगवानलाई प्राप्त गर्नुहुन्छ। खटवाङ महाराजका पुत्र दीर्घबाहु, दीर्घबाहुका पुत्र भए रघु, रघुका पुत्र भए अज, अजका पुत्र थिए दशरथ। दशरथ महाराजीका सन्तान भएन। सन्तान नभएपछि गुरुदेवको शरणमा जानुभयो। गुरुदेवले पुत्र कामेष्टि यज्ञ गराउनुहुन्छ। महाराज दशरथका 3 पत्नी छन्, कौशल्या, सुमित्रा र कैकेयी। 3 रानीबाट सन्तान प्राप्त नभएपछि गुरुदेवलाई बिन्ती गर्दा यज्ञ गराउनुभयो र 3 रानीबाट 4 सन्तान प्राप्त हुन्छ। कौशल्या महारानीको गर्भबाट भगवान स्वयं पूर्ण पुरुषोत्तम भगवान श्री रामचन्द्र प्रभुको आगमन हुन्छ। माता सुमित्राको गर्भबाट श्री लक्ष्मणजी महाराज, शत्रुघ्नजी महाराजको जन्म हुन्छ भने कैकेयी महारानीको गर्भबाट भरतजीको जन्म हुन्छ। 4 दाजुभाइ बढ्दै गए। अगाडि यज्ञोपवीत सकेर गुरुकुल पठाउनुहुन्छ। गुरुकुलमा गुरुदेवले ज्ञान प्रदान गर्नुभयो। भगवानले 64 दिनमा 64 विद्या हासिल गर्दै फर्केर आउनुभएपछि शत्रुघ्न र भरतजी दुवैजना मामा घर जानुहुन्छ। यता गुरु विश्वामित्र आएर राम र लक्ष्मणलाई आफ्नो यज्ञ सफल बनाउनलाई माग्न आउनुहुन्छ। तब राम लक्ष्मणजीलाई लिएर आज गुरु विश्वामित्र आफ्नो आश्रम प्रस्थान गर्नुहुन्छ।
भगवानले मार्गमा ताडकाको उद्धार गर्नुहुन्छ, सुबाहुको उद्धार गर्नुभयो, मारिचमाथि उद्धार गर्दै मारिचलाई बिना तीरको बाण प्रहार गरेर समुद्रमा खसालिदिनुभयो। यही मारिच लङ्कापति रावणको शरणमा जान्छ र पछि रावणले यही मारिचलाई सुनको मृग बनाउँछ। यता भगवान लक्ष्मणजी गुरु विश्वामित्रजीको साथमा अगाडि बढ्दै जाँदा मार्गमा अहिल्या महारानीको उद्धार गर्नुहुन्छ। अहिल्या महारानी पत्थर भएर बस्नु भएको छ गौतम ऋषिको श्रापले। भगवानको श्री चरणको स्पर्शले अहिल्या महारानीमाथि कृपा बर्साएर भगवानले धाम पठाउनुभयो। यता भगवान जनकपुर धाम आउनुहुन्छ। जनकपुर धाममा सीता महारानीसँग दर्शन हुन्छ, भेटघाट हुन्छ। महाराज जनक, जनकपुरका राजा जनकले एउटा शर्त राख्नु भएको छ, मेरी पुत्री सीताले सानै उमेरबाट देब्रे हातले धनुष उठाएर दाहिने हातले भुइँ पोछा लाउँथिन्, शिव धनुष। यो धनुषलाई जसले उठाएर ताँत लगाउन सक्छ उनैसँग मेरो छोरीको विवाह गराउँछु भन्ने शर्त छ। तब भारी सभामा राजाहरू आएका छन्। गुरु विश्वामित्रको साथमा राम र लक्ष्मणजी दुवै गएर बस्नुहुन्छ अतिथिको स्थानमा। यता सबै राजाहरूले खुब प्रयत्न गर्छन् धनुष उठाउने, तर सम्भव हुँदैन। र अन्तमा महाराज जनक क्रोधित भएर भन्नुहुन्छ, मलाई लाग्छ यो पृथ्वी क्षत्रिय विहीन भइसक्यो, किनकि एउटा धनुष उठाउन सक्ने सामर्थ्यवान पुरुष यो पृथ्वीमा छैन रहेछन्। यस्तो शब्द सुनेपछि लक्ष्मणजीलाई क्रोध आउँछ। लक्ष्मणजी जुरुक्कै उठेर भन्नुहुन्छ, भगवान रामचन्द्रको आदेश पाएँ भने, कृपा भयो भने यो धनुष त के, म यो पृथ्वीलाई पनि तोरीको दाना जसरी उठाउन सक्छु। तब गुरु विश्वामित्रले शान्त गराउनुभयो र श्री रामचन्द्र प्रभुलाई आदेश दिनुभयो गएर धनुष उठाऊ भनेर। भगवान रामचन्द्र गुरुदेवको चरणमा दण्डवत गर्नुहुन्छ, गएर धनुषलाई पनि नमन गर्नुभयो। भगवान शङ्करलाई स्मरण गर्दै त्यो धनुषको प्रदक्षिणा गर्नुभयो र धनुषलाई उठाएर ताँत लाउँछु भन्दा धनुष टुक्रा भएर भुइँमा झर्न पुग्छ। जब भुइँमा बजारियो तब त्रिलोक कम्पन भयो। परशुरामजी महाराज ध्यानमा लीन हुनुहुन्थ्यो, ध्यान भङ्ग भयो, दौडेर आउनुभयो, लक्ष्मणजीसँग विवाद भयो। तब जब भगवानले परशुरामजीको दृष्टिमा सबै भरिदिनुहुन्छ, परशुरामजीले देख्नुभयो चतुर्बाहु नारायण रहेछन् यिनी त। भगवान रामचन्द्रलाई देख्नुभयो, फर्किएर जानुभयो। यता भगवान रामचन्द्र प्रभु लक्ष्मणजीको साथमा सीता स्वयंवरमा सम्मिलित हुनुहुन्छ। पत्रिका पठाए अयोध्यामा, अयोध्याबाट जन्ती निस्कियो, यता जनकपुरमा विवाहको तयारी भयो। भगवान रामको विवाह कस्तो छ हेर्नु। जन्ती अयोध्याबाट निस्कियो, विवाह जनकपुरमा छ, बाटोभरि सबले दुलाहा कहाँ छन् भनेर हेर्न आउँछन्, दुलाहा पहिले ससुराली पुगिसके। यस्तो विवाह कसैको होला? ल हेर्नु, कसरी सम्झाउने, बाटोभरि मान्छेले सोध्छन्। त यहाँ आज जनकपुर धाम आइपुग्नुभयो भगवान। भगवानका माता पिता, माता आउनु भएन पिता। तब यता विवाह सुसम्पन्न भयो। विवाह एकजनाको विवाह गर्ने सोचेको, तर चार दाजुभाइको चार दिदीबहिनीसँग विवाह भयो। हेर्नु त, हामीले सोचेर कल्पना गरेर केही हुँदैन कि। त्यही भएर भगवानको त एकजनाको विवाह गर्ने भनेर तयारी गरेर आउनु भएको थियो, तर यहाँ त चार दाजुभाइको चार दिदीबहिनीसँग विवाह हुन्छ। तब विवाह सुसम्पन्न भएपछि एक वर्ष भगवान जनकपुरमा बस्नुभयो। बिदा मागेर जब फर्किनुहुन्छ अयोध्यामा 11 वर्ष रहँदै आएपछि एक दिन महाराज दशरथलाई लाग्छ, अब म वृद्ध भइसकेँ, अब मैले उत्तराधिकारी खोज्नुपर्छ, म पनि भगवानको भजन गर्न चाहन्छु, यो शासनबाट मुक्त हुन चाहन्छु, आफ्नो कर्म गर्न चाहन्छु। तब रामलाई राज्याभिषेक गर्ने घोषणा गर्नुहुन्छ। यो खबर कैकेयी महारानीकी दासी मन्थराले थाहा पाउँछिन्। तब मन्थराले गएर कैकेयी महारानीलाई त्यो बेलाको समयलाई सम्झाउँछिन्, जुन बेला कैकेयी महारानीलाई महाराज दशरथले दुईवटा वरदान दिन्छु भनेर वचन दिनुभएको थियो। आज त्यही वरदान लिने समय आएको छ। कैकेयी, तिमीले अब आफ्नो वरदान माग भनेर धेरै पटक सम्झाउँछिन्। यता कैकेयी महारानीले महाराज दशरथलाई ती दुई वरदान माग्नुहुन्छ। पहिलो वरदान, रामको स्थानमा मेरो पुत्र भरतलाई राज्याभिषेक गर्नुपर्छ। दोस्रो वरदान, रामलाई 14 वर्ष वनवास पठाउनुपर्छ। महाराज दशरथले यी शब्द सुन्न साथ मूर्छित भएर लड्नुहुन्छ। बार बार सम्झाउनुहुन्छ, कैकेयी यस्तो नबोल, बार बार भन्नुहुन्छ, तर कैकेयी महारानी मान्नुहुन्न। तब भगवान रामचन्द्र प्रभु आज वन प्रस्थान गर्न लाग्दा माता सीता पनि साथमा लाग्नुभयो। म त हजुरकी अर्धाङ्गिनी कसरी बसौँ? जब भगवान श्री रामचन्द्र प्रभु माता सीता लाग्नुभयो, लक्ष्मणजी पनि साथमा लाग्नुभयो। म त हजुरको रक्षार्थ आएको। भगवान रामचन्द्र प्रभु श्री नारायण स्वरूप हुनुहुन्छ, लक्ष्मणजी शेष नाग स्वरूप हुनुहुन्छ। तब लक्ष्मणजी साथ लाग्नुभयो। आज वन प्रस्थान भइसकेपछि मार्गमा अनेक ऋषिगणहरूसँग दर्शन हुन्छ। अघि बढ्दै जाँदा केवटमाथि कृपा वर्षाउनुहुन्छ, गुहुमाथि कृपा वर्षाउनुभयो। अगाडि बढ्दै जानुभयो। यता शूर्पणखा आएर विवाहको प्रस्ताव राख्छिन्। भगवानले लक्ष्मणजीसँग पठाउनुभयो, नाक कान काटेर पठाउनुभयो लक्ष्मणजीले। फेरि शूर्पणखा गएर लङ्कापति रावणलाई गएर स्त्री होस् त त्यो वनमा बसेकी सीता जस्ती भनेर सुन्दरताको प्रशंसा गर्नुभयो। रावणले सीताहरणको योजना बनाउनुभयो। दण्डकारण्य नाम गरेको वनमा आइपुगेपछि रावणले योगी वेशमा गएर सीताहरण गर्छन्। यता भगवान श्री रामचन्द्र प्रभु र लक्ष्मणजी सीता खोजीमा निस्किनुहुन्छ। जटायुसँग भेट हुन्छ। जटायुको अन्तिम संस्कार भगवानले आफ्नो हातले गर्नुहुन्छ। अघि बढ्दै जानुभयो, सबरीमाथि दर्शन दिएर कृपा वर्षाउनुभयो। फेरि अगाडि बढ्दै गएर हनुमानजीसँग मिलन हुन्छ, सुग्रीवसँग मित्रता हुन्छ, बालीमाथि कृपा वर्षाउनुभयो, उद्धार गरिदिनु भयो बालीको। फेरि अगाडि बढेर हनुमानजीलाई सीताको खोजीमा पठाउनुभयो बानर सेनाको साथमा। तब समुद्रको तटमा आए पश्चात समुद्र पार गएर स्वयं हनुमानजी महाराज जसले विभीषणसँग मित्रता गरेर सीता माताको खोज गर्नुहुन्छ र भगवान स्वयं रामचन्द्र प्रभुले दिएको औँठी प्रदान गर्नुहुन्छ र सीता माताको शिरमा लगाएको कर्णफुल लिएर आउनुहुन्छ। आएर प्रभु श्री रामको हातमा दिनुहुन्छ। युद्धको तयारी हुन्छ, समुद्रमा राम सेतुको तयारी हुन्छ, पुल तयार गर्नुहुन्छ र भगवान श्री रामचन्द्र प्रभुले युद्धभन्दा अगाडि समुद्रको तटमा प्रभु श्री राम र महेश्वरलाई मिश्रित गरेर रामेश्वरमको निर्माण गर्नुहुन्छ। भगवान भोले बाबालाई स्मरण गर्नुहुन्छ। बोल्नुहोस् रामेश्वरम भगवानको। अघि बढ्नुभयो, समुद्रलाई आदेश दिनुभयो बाटो छोड्ने, पुल बनाएर अगाडि बढ्नुभयो। गएर युद्ध प्रारम्भ भयो। 31 बाण प्रहार गरेर रावणको नाभिमा भएको अमृतलाई पोखेर रावणको अन्त्य गर्नुभयो, कुम्भकर्णलाई उद्धार गर्नुभयो, सीतालाई फर्काएर लिएर आउनुहुन्छ र यहाँ अयोध्या धाम आउनुहुन्छ। सबैलाई दर्शन दिनुभयो र अनेक वर्ष राज्य गरेर भगवान सम्पूर्ण आफ्ना प्रजाहरूको साथमा साकेत धाम प्रस्थान गर्नुहुन्छ। यहाँ रामकथा बडो छोटकरीमा उल्लेख छ, तर रामकथा हजुरहरूले युट्युब हेर्नुहुन्छ भने पक्कै पनि सुन्नु भएकै होला। मैले रामकथा 9 दिनको कथा जो वाचन गरेको आनन्दपूर्वक हजुर श्रवण गर्न पाउनुहुनेछ। अहिले त मैले 9 मिनटमा सकाएँ होला, तर भगवान रामको कथा बडो आदर्श चरित्र छ। प्रभु श्री राम यो धरतीमा आउनुभयो त हामीलाई संस्कार सिकाउनलाई, हामीलाई आदर्श चरित्र सिकाउनलाई। र भगवान रामचन्द्रको यो दिव्य कथालाई जसले हृदयमा राख्छ भगवान श्री रामचन्द्रको आशीर्वाद कृपा प्राप्त गर्दछ।
बोल्नु सियावर रामचन्द्र भगवानको।
जय।
सबैले प्रेम भावको साथमा सीताराम भगवानलाई स्मरण गर्नुहोला सबैले, है त। हो मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अचर बिहारी। राम
सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम।
सबैले दुई हात माथि गरेर मिठो ताली बजाउँदै राम सिया राम सिया राम जय जय राम, राम सिया राम
सिया राम जय जय राम।
हो प्रात काल उठ के रघुनाथा, मातु पिता गुरु नावहि माथा।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम
सिया राम जय जय राम।
हो रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाई।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
राम सिया राम सिया राम जय जय राम,
राम सिया राम सिया राम जय जय राम।
हो जिन हरि कथा सुनि नहीं काना, श्रवण रंध्र ही भवन समाना। राम सिया राम सिया राम जय जय राम,
राम सिया राम सिया राम जय जय राम।
राम
सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
हो बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोही। राम सिया राम सिया राम जय जय राम,
राम सिया राम
सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। श्री सीताराम भगवान को
जय।
हो ही सो जो राम रचि राखा, को करी तर्क बढावै शाखा। अहिले जे भइरहेछ भगवान रामको इच्छाले भएको छ रे, जे भयो त्यो पनि भगवानकै इच्छाले भयो, अब जे हुनेवाला छ त्यो पनि भगवानकै इच्छाले हुन्छ रे। यहाँ भगवान श्री रामचन्द्र भोलि राजा हुनुहुन्थ्यो, आज वनवास जानु पर्यो, हो कि होइन हजुर? भोलि राजा हुने मान्छे आज वनवास जानु पर्यो नि, हामी के चित्त दुखाउनु हजुर? सीता जस्ती महारानी, चक्रवर्ती सम्राटकी छोरी, चक्रवर्ती सम्राटकी बुहारी भोलि महारानी हुनुहुन्छ, आज जङ्गल जानु पर्यो। अनि हामीलाई के भन्नु आफूलाई, हो कि होइन? संसारमा सब भएर पनि होइन हजुर, जे छ त्यो भोग्नै पर्छ।
सबको भागमा छ कि हजुर, जे जे भोग्न लेख्या छ भोग्नै पर्छ यो। त्यही भएर यहाँ सुफल मनोरथ होए तुम्हारे, सबै सबै यसरी गुरुदेवको आशीर्वाद छ यहाँ। र यसरी रामकथाको बडो सुन्दर भाव छ, कल्प कोटी लगी जाई न गाई। यो एक दिन दुई दिन होइन, कोटी कोटी कल्पसम्म गाए पनि यो गाएर सकिनेवाला छैन रे। हरि अनन्त हरि कथा अनन्ता। त्यही भएर आउनुहोस्, अब आदर्श चरित्रबाट विचित्र चरित्रमा प्रवेश गरौँ, भगवान कृष्णको चरित्र। अब अचम्मै चरित्र छ फेरि भगवानको, ल हेर्नुहोस् है। अब कृष्ण चरित्रमा प्रवेश गर्दैछौँ है। आज हाम्रो सुश्री गणेश माया श्रेष्ठ, श्रीमती हेकल श्रेष्ठ, श्रीमान श्रीमती गणेशलाल धनमाया श्रेष्ठ, श्रीमान श्रीमती राजकुमार सुकमाया श्रेष्ठ, श्रीमान श्रीमती जयकुमार मङ्गलमाया श्रेष्ठ, श्रीमान श्रीमती कृष्ण सन्ध्या श्रेष्ठ, श्रीमान श्रीमती राजन प्रविता श्रेष्ठ, श्रीमान श्रीमती रोहन रुबी श्रेष्ठ, श्री डाक्टर सुरेश श्रेष्ठ, श्री सुमन श्रेष्ठ, श्री रोजी श्रेष्ठ, श्री इन्जिनियर सुजन श्रेष्ठ, श्री आकृष श्रेष्ठ, श्री आजन श्रेष्ठ र श्री रुहानी श्रेष्ठ लगायत सबै सबै श्रेष्ठ परिवार जसले यो कथाको आयोजन गर्नुभयो, उहाँहरूको आँगनीमा भगवान कृष्ण आउँदै हुनुहुन्छ। अचम्मै भइरहेछ, घाम पनि छ पानी पनि छ, कस्तो अचम्म हुन्छ। शुभ साइज भएपछि भगवानले अभिषेक गर्नुहुन्छ क्या माथिबाट, ठ्याक्कै साइज भयो। ल हेर्नु, अब भगवानको आगमन हुँदैछ नि त। भगवान जन्मिने बेलामा पनि बरसात भयो, अब त्यही क्षण आउन आँट्यो, भगवानले बुझिसक्नुभयो, अब पानी बर्साउन सुरु गरिदिन्छ, अलिअलि अलिअलि अभिषेक हुँदैछ। आउनु कृष्ण चरित्रमा प्रवेश गरौँ। कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञा च वयो वश्यानां चरित परमाद्भुतम। हजुरले सबैको कथा त सुनाउनु भयो प्रभु, तर मलाई मेरै रक्षा गर्नेवाला भगवान कृष्णको कथा पनि सुनाइदिनुहोस् न त भनेर परीक्षित महाराजले भन्नुभयो। हेर्नुहोस् है, जसको गर्भमा प्रवेश गरेर भगवानले रक्षा गर्नुभएको थियो, परीक्षित पनि कोही सामान्य व्यक्ति होइन नि त, जसलाई रक्षा गर्न भगवान स्वयं गर्भमा प्रवेश गर्नुभयो, यस्तो महान चरित्र हो परीक्षित। भगवान त सबको कल्याण गर्नेवाला हुनुहुन्छ। अनि शुकदेव स्वामी पनि कोही सामान्य व्यक्ति होइन, यस्तो परमहंस जसले गर्भमा 12 वर्ष बिताउनुभयो, पूर्व जन्ममै सबै ज्ञान छ, जन्म लिन साथ वन प्रस्थान गर्ने यस्ता शुकदेव स्वामी हुनुहुन्छ। र यहाँ सुनाउँदै हुनुहुन्छ उग्रसेनका पुत्र कंस, जसले यो पृथ्वीमा अत्याचार, दुराचार, पापाचार गर्न लागे, त्यो कष्ट पाएपछि पृथ्वी माता काँप्न लाग्नु पर्यो। राधे राधे भन्नु, अझ प्रेमले भन्नु राधे राधे, राधा सर्वेश्वर भगवानको। तब पृथ्वी माता गौ माताको रूप धारण गरेर ब्रह्मलोकमा जानुभएछ। ब्रह्माजीलाई गएर भन्नुभयो, मलाई त साह्रै कष्ट पर्यो, म के गरौँ, पृथ्वी म आज थाम्नै सकिनँ। महाराज कंस, शिशुपाल, जरासन्ध जस्ता दैत्यहरूको जन्म भएको छ, त यिनीहरूको उद्धार गर्न भगवान कहिले आउनुहुन्छ? प्रार्थना गर्नुभयो। तब ब्रह्माजीले भन्नुहुन्छ, चिन्ता नगर्नुहोस्, भगवानको पृथ्वी लोकमा जाने समय आइसकेका छ, यहीँबाट भगवानको प्रार्थना गरौँ। सबैले प्रार्थना गरे। भगवानले आकाशवाणी गर्नुभयो, वसुदेव गृहे साक्षात भगवान पुरुषः पर। चिन्ता नगर्नु, वसुदेवजीको आठौं सन्तान बनेर म जन्म लिनेछु, चिन्ता नगर्नु सब। बरु हजुरहरू गएर ग्वाल बाल मोर बाँदर भएर बस्नु वृन्दावनमा भनेर देवताहरूलाई पनि आदेश दिनुभयो। सबै सबै प्रसन्न भए, सबै सबै पृथ्वी लोक जान पाइने भयो भनेर खुसी भएर प्रस्थान गरे। यता त्यही समय गौमाता रूपी पृथ्वी पनि आउनुहुन्छ। वसुदेवजीलाई लाग्यो अनेक अनेक कंसका बहिनीहरूसँग विवाह गर्दै अब कंस महाराजले सोचेछन् मेरी बहिनी देवकीको विवाह वसुदेवसँग गरिदिन्छु। र आज स्वयं महाराज कंसले आफ्नी बहिनी देवकीको विवाह वसुदेवजीसँग गराएर आफैमा पुर्याउन जान्छु भनेर स्वयं महाराज कंस जाँदै हुनुहुन्छ। अनि बाटोमा कसरी आकाशवाणी हुन्छ र कसरी देवकी माताको आठौं सन्तानको स्वरूपमा भगवान आउँदै हुनुहुन्छ। आउनुहोस्, एउटा सानो झाँकी छ जो महाराज कंस स्वयं देवकी र वसुदेवलाई पुर्याउन भनेर जाँदै हुनुहुन्छ प्रजाहरूलाई देखाउनको लागि। आउनुहोस्, यो छटाको दर्शन गरौँ।
तेरै कोखबाट मेरो मृत्यु।
तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
आज यो तरबारले तँलाई टुक्रा टुक्रा नपारिकन छोड्दिन म। तँलाई दुष्ट वसुदेव भन्नुहोस्।
ए घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
होइन महाराज, महाराज यस्तो कुकर्म नगर्नुहोस् महाराज, बिन्ती छ महाराज,
अरे वसुदेव देवकीलाई ल्यायो रथमा राखी, वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, भन्न लाग्यो त्यो कंसले नराखे रे बाँकी। ए भन्न लाग्यो त्यो कंसले नराखे रे बाँकी। ए घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। ए घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई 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 तरबार घुमायो।
हे वासुदेव,
बिन्ती छ महाराज, यस्तो दुष्ट कुकर्म नगर्नुहोस् महाराज। हजुरको चरणमा ल्याएर अर्पण गर्नेछु र हजुरलाई उक्त बालकहरूलाई जसो गर्न इच्छा लाग्छ त्यसै गर्नुहोला, तर आफ्नो बहिनीलाई वध नगर्नुहोस् महाराज।
ठिक छ, हजुरले भन्नुहुन्छ भने अवश्य मैले यसलाई क्षमा गरिदिनेछु, तर मैले हजुरहरूलाई त्यसै छोड्नेवाला छैन।
हामी
मैले मेरो आँखाको अगाडि हजुरलाई मेरै कारागारमा लगेर बन्दी बनाएर राख्नेछु
हुन्छ महाराज, हजुरले
र यसको गर्भबाट जति पनि सन्तानहरू छन् सबै मलाई ल्याएर हजुरले अर्पण गर्नुपर्छ।
अवश्य महाराज, देवकीको प्राण यसो गर्दा बच्दछ भने हामी हजुरको शर्त मान्न तयार छौँ।
ठिक छ, त्यसो भए हेर्नुहोस्, अब म पनि हेर्नेछु यसको गर्भबाट जन्मने सन्तानहरूले मलाई कसरी मार्नेछ। अब जति सन्तानहरू जन्मे पनि मैले सबैलाई मृत्युदण्ड दिनेछु।
यसरी महाराज कंसले आफ्नी बहिनी देवकी र वसुदेवलाई लगेर कारागारमा लगेर राख्छन्, जेलमा लगेर। यस्तो डरलाग्दोसँग खुट्टामा नेल लगाएर, हातमा हतकडी लगाएर कडो शास्ति दिएर जेलमा लगेर राख्छ। समय बित्दै जान्छ, पहिलो सन्तान जन्मिन्छ। सन्तान जन्मियो, पत्थरमा बजारेर मार्यो कंसले पहिलो सन्तान। दोस्रो सन्तान पनि मार्यो, तेस्रो सन्तान पनि मार्यो, चौथो, पाँचौँ, छैठौँ, छवटा सन्तान। हेर्नुहोस् त कसरी सहन हुन्छ ल भन्नु। आफ्नै दाजुले जन्मिने बित्तिकै लगेर सन्तान पत्थरमा बजारेर मार्छ।
अब सातौं सन्तानको रूपमा बलरामजी आउन लाग्नुभयो। बलरामजी हुनुहुन्छ शेष अवतार। आउन लागेपछि भगवानलाई अब मनमा के लाग्यो, बलरामजी त जानुभयो गर्भमा, तर बलरामजीको जन्म भएपछि त कंसले पत्थरमा बजारेर मार्न लाग्दा त बलरामजी हुनुहुन्छ रिसा, यस्तो क्रोधित हुनुहुन्छ कि जन्मिने बित्तिकै कंस वध गरिदिनुहुन्छ। कंस वध गरिदिनु भने त मैले कसरी जन्म लिनु पर्यो फेरि, मैले किन आउने जाने नि फेरि। त्योभन्दा बढी के गर्ने, सातौं गर्भलाई लगेर रोहिणी माताको गर्भमा सार्ने भनेर त्यो गर्भलाई सारिदिनु भयो रोहिणी माताको गर्भमा। रोहिणी माता पनि वसुदेवजीकै पत्नी हो। यता रोहिणी माताको गर्भबाट बलरामजीको जन्म भयो, यता सातौं गर्भ खेर गयो भन्ने हल्ला भयो। कंस पनि खुसी भयो, जन्मेपछि पनि मर्नै पर्थ्यो, गर्भमै मरेछ, राम्रै भयो। आठौं सन्तान अब भगवान आउन लाग्नुभयो। भगवान आउने जानकारी भएपछि अब सबै देवताहरूले भगवानको स्वागत गर्छन्। पहिले गर्भ स्तुति गर्छन् है। भगवानको जन्म हुनुभन्दा अगाडि सबै मिलेर गर्भको स्तुति अर्थात् भगवानको आगमनको प्रतीक्षा गर्दैछन्, सबैले स्वागत गर्छन्। आउनुहोस् हामी पनि भगवानको यो गर्भ स्तुतिलाई प्रार्थना गरौँ। त्यसपछि भगवानको जन्म हुन्छ र भगवानको जन्म उत्सवको हामी आनन्द ल्याउँ। स्वागतं कृष्ण शरणागतं कृष्ण,
स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण,
स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतं शरणागतं सुस्वागतं कृष्ण।
ओ स्वागतं शरणागतं सुस्वागतं कृष्ण।
ओ स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण।
सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनि निहितं च सत्ये, सत्यस्य योनि निहितं च सत्ये, सत्यस्य सत्य मृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना, सत्यात्मकं त्वां शरणं प्रपन्ना।
सत्यं च योनि निहितं च सत्ये। सत्यात्मकं त्वां शरणं प्रपन्ना।
स्वागतं कृष्ण शरणागतं कृष्ण,
स्वागतं कृष्ण कृष्ण
शरणागतम कृष्ण,
कृष्ण
शरणागतम कृष्ण।
कृष्ण।
त्यसरी भगवानको स्तुति, गर्व स्तुति गर्नुभयो सबैले। सत्य व्रतम सत्य परम त्रिसत्यम। भगवानको कथाको शुभारम्भ पनि सत्य शब्दबाट भयो, सच्चिदानन्द रूपाय। भगवानको कथाको स्कन्दमा प्रथम स्कन्दको प्रथम श्लोकले पनि सत्यलाई वन्दन गर्यो, सत्यम परम धीमहि। आज भगवानको जन्म हुन लाग्दा पनि सत्यले वन्दन गर्नुहुन्छ। सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनि निहितम च सत्य। भगवानलाई सत्य, भगवान सत्य हुनुहुन्छ, अरू बाँकी सब झुट्टा छन्। ब्रह्म सत्यम जगत मिथ्या। भगवान एक जो सत्य हुनुहुन्छ, जसले हामीलाई चलाउँदै हुनुहुन्छ। उहाँले चाहनुभयो भने एक क्षणमा प्राण जान्छ, एक क्षणमा। धन्य कृपा हो कि त्यस्तो परम सत्यलाई हामी स्मरण गर्न पाएका छौँ, उहाँको कथा सुन्न पाएका छौँ, उहाँको यस्तो लीलामा अवगाहन गर्न पाएका छौँ, उहाँको कृपा हो यो। होइन भने लाखौँ अरबौँ खरबौँ मानव जुनी छ हजुर, यहाँ मानव धेरै छन्, तर भगवानको कथामा आउने अवसर उसैलाई प्राप्त हुन्छ जसलाई भगवानले चाहनुहुन्छ। आज भगवानको जन्म हुँदैछ, यो भगवानको दिव्य आगमन हुँदैछ। भगवान गर्भमा बसेर आउनुभएको होइन, भगवान सशरीर आउनुभयो। पहिले देवकी र वसुदेवलाई चतुर्बाहु रूपमा दर्शन दिनुभयो। अब भन्नुहुन्छ म अब एकैछिनमा बाल रूपमा परिणत हुन्छु, म बाल रूपमा परिणत हुन्छु। अनि म बाल रूपमा परिणत हुने बित्तिकै यी द्वारपालेहरू सब निदाउँछन्, यी द्वारहरू आफै खुल्छन्, घनघोर वर्षा हुन्छ, कालो बादल मडराउँछ। यमुना पारी नन्द बाबाको घरमा एउटी सानी बालिकाको जन्म भएको छ। ती बालिकालाई हे वसुदेवजी, हजुरले मलाई यहाँबाट बोकेर जानु र मलाई त्यहाँ लगेर छोड्नु नन्द बाबाको घरमा, र त्यहाँ जन्मिएकी सानी बालिकालाई हजुरले लिएर आउनु है भनेर भगवानले आदेश दिनुहुन्छ। र भाद्रको मास छ, हेर्नुहोस् त, अहिले हामी पनि त्यही मासमा कथा सुन्न पाउँदैछौँ। हामी त भाग्यमानी हो कि। वामन द्वादशी भोलि छ, त्यो पनि भाद्रकै मास। अस्ति राधा अष्टमी भयो, त्यो पनि भाद्रकै मास। हेर्नुहोस्, अनि आज भगवानको जन्म हुँदैछ, त्यो पनि भाद्र मास, अष्टमी तिथि, कृष्ण पक्ष, घनघोर वर्षा आउँदैछ। मध्यरातको 12 बज्न लाग्यो। अभिजित मुहूर्तमा रोहिणी नक्षत्रमा सब ग्रह नक्षत्र ठिक भएपछि आज भगवानले यो धरामा जन्म लिनुहुन्छ। बोल्नुहोस् कृष्ण कन्हैया लालको बाल मुकुन्द भगवानको
जय हो, जय हो।
भगवान दिव्य सानो बालक रूपमा प्रकट हुन साथ आज सब द्वार खुले, सब द्वारपाले निदाए। आज भगवानलाई बोकेर स्वयं वसुदेवजी नन्द बाबाको घरमा जाँदै हुनुहुन्छ। अनि नन्द बाबाको घरमा जन्मिएकी सानी बालिकालाई लिएर कसरी पुग्नुहुन्छ कंसको कारागारमा। आउनुहोस् अब यो छट्टाको दर्शन गरौँ। भगवान पनि आउँदै हुनुहुन्छ, कहाँ? गोकुलतिर आउँदै हुनुहुन्छ। हामी पनि स्वागत गरौँ है। गोविन्द गोकुल आयो, कहाँ आयो? गोकुलमा। आज हाम्रो घरमा आउँदै हुनुहुन्छ है। गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो जी आयो, गोविन्द गोकुल आयो। कोही नउठ्नु होला है, अहिले सबैजना बस्नु होला, अहिले उठ्ने बेला भएको छैन। सबैजना आफ्नो आफ्नो स्थानमा बसेर दर्शन गर्नु होला।
इत गोकुल उत मथुरा नगरी, इत गोकुल उत मथुरा नगरी, बीच में बहती है यमुना गहरी, बीच में बहती है यमुना गहरी। गोकुल में सुख गौवन को सुख, गोकुल में सुख मथुरा में दुख, मंगल गायो जियायो गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो जियायो, गोविंद गोकुल आयो। सबै शान्त भएर आफ्नो स्थानमा बस्नुहोला। अहिले कृष्ण भगवान सबैलाई दर्शन दिन आउनुहुनेछ है, हजुरहरू भएको ठाउँमै आउनुहुनेछ, सबैले दर्शन गर्नुहोला।
ल सानी बालिकालाई लिएर जाँदै हुनुहुन्छ है, कृष्णलाई राखेर बालिका लाँदै हुनुहुन्छ। सबैले दुई हात माथि गरेर मिठो मिठो ताली सेवा गर्दै जय हो कृष्ण कन्हैया लालको।
जय हो। आनंद भरी महारानी, आनंद भरी यमुना महारानी, आनंद भरी यमुना महारानी। गौवन को सुख गोपियन को सुख, गौवन को सुख गोपियन को सुख, त्रिभुवन मंगल छायो जियायो, गोविंद गोकुल आयो जियायो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो जियायो, गोविंद गोकुल आयो।
अब वसुदेवजी कारागार पुग्दै हुनुहुन्छ। यता नन्द महलमा नन्द बाबाको घरमा अब भारी उत्सव हुँदैछ। सानो सानो लालाको जन्म भएको छ। अब नन्द घरमा आनन्द हुन्छ है। सबैजना उठ्नु, सबैजना उठ्नु उठ्नु।
नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की, लाल की, जय यशोदा लाल की।
जय कन्हैया
नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद के आनंद भयो जय कन्हैया लाल की।
हाथी घोड़ा पाल की जय कन्हैया लाल की, हाथी घोड़ा पाल की जय कन्हैया लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की। छिटो आउनु होला गोपिनीहरू, छिटो छिटो आउनु होला, एकदम दौडेर आउनु होला है। जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया जय यशोदा लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद के आनंद भयो जय कन्हैया लाल की।
श्यामा जय भीम, जय भीम, जय हो भीम।
जय कन्हैया लाल की जय यशोदा लाल की,
जय कन्हैया लाल की जय यशोदा लाल की,
जय कन्हैया लाल की जय यशोदा लाल की,
जय कन्हैया लाल की जय यशोदा लाल की।
नंद घर आनंद भयो
जय कन्हैया लाल की,
जय कन्हैया लाल की। नंद के आनंद भयो जय कन्हैया लाल की,
नंद के आनंद भयो जय कन्हैया लाल की।
जय हो
शंभो जय कन्हैया लाल की। रिबो
गौवे चराने आए जय हो गोपाल की,
गैया चराने आए जय गोला लाल की,
गौवे चराने आए जय हो गोपाल की,
गौआ चराने आए जय हो गोला लाल की।
जय कन्हैया लाल की जय यशोदा लाल की,
जय कन्हैया लाल की जय यशोदा लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की,
नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद के आनंद भयो जय कन्हैया लाल की,
ओहो नंद के आनंद भयो जय कन्हैया लाल की।